Greeting the hospital staff and the security. Ma'am, would you like to say something?
अनि कसरी जानुभयो त
अब जेनजीको हाम्रो सरकारलाई चेन्ज गर्नुपर्ने अवस्था थियो।
आन्दोलन भनेर?
अब त्यस्तो नेताहरूलाई कति दिनसम्म हाम्रो देशको भविष्य नै त्यस्तै खराब स्थितिमा गइरहेको थियो होइन। अब उसलाई जे होस् देशको भविष्य अलि राम्रो हुन्छ, त्यो त मलाई नि अलि पुरै विश्वास छ कि अब त हुन्छ होला, पक्कै हुन्छ। हाम्रो जेनजीले गरेको छैन जस्तो लाग्छ क्या मलाई। यो सिंहदरबारमा यो आगो लगाउने काम भएको छ।
घुसपैठ भएको छ।
यो गाउँघरमा नि धेरैजसो थानाहरू
यो कसले लागेको होला? यो कुन पार्टीको होला
विश्वास लागेको छ मलाई, षड्यन्त्र गर्यो होला कि।
यो घुसपैठ? यो त्यहीँ पार्टीका झोलेहरू,
पक्का जेनजीको नाम खराब गर्न लागि मात्र यो गयो हो, किनकि हामीले जेनजी हामीले त्यस्तो गर्ने खोजे होइन नि।
अब यो ब्याङ्क लुट्नेहरू, यो घरमा तोडफोड लुट्नेहरू, लुटेराहरू।
यो पक्कै यो हाम्रो नाम बर्बाद।
र दर्शक नमस्कार, म दिपेश कुमार डाँफेबाट र पछाडि देखिरहनु भएको छ भर्खर प्रधानमन्त्री सुशीला कार्की हिजो मात्र नियुक्त हुनुभएको थियो र अहिले चाहिँ ट्रमा सेन्टरमा उपचार जो गोली लागेको घाइतेहरू हुनुहुन्छ उहाँको उपचारको लागि आइसक्नु भएको छ।
In these visuals, the cavalcade arriving at the National Trauma Center. This is where many of the injured have been brought in. This is the car of the Prime Minister now arriving here.
दर्शक हेर्न सक्नुहुन्छ प्रधानमन्त्री सुशीला Karki आउँदै हुनुहुन्छ, आइसक्नु भएको छ trauma सेन्टरको इमर्जेन्सीमा।
Visuals on your screen of the Prime Minister actually disembarking, about to disembark from this particular vehicle. Heavy security has been actually beefed up across this hospital, and there are three other hospitals where she would be actually visiting the injured who have been actually in these hospitals recovering. And now the Prime Minister on his first public outreach, will be traveling and will be entering this entire area.
हाला गरौँ न, हाला नगरौँ साथीहरू,
The Prime Minister actually greeting the hospital staff and the security. Ma'am, would you like to say something? Sushila ji,
अगाडि नजाऊ है साथीहरू, अगाडि नजाऊ है,
your first public outreach.
अगाडि नजानु है, नजानु है, अगाडि नजानु।
Your first public outreach. Thank you. Sushila ji entering the hospital. And these are coming on the screen of the Prime Minister actually entering the public outreach of the Prime Minister.
AIGP Danbahadur Karki पनि आउनु भएको छ ट्रमा सेन्टर अब प्रधानमन्त्री सँगसँगै सेक्युरिटीको लागि। हेर्न सक्नुहुन्छ दर्शक, यहाँ एकदम हाई जमान एकदम परिचालन गरिएको छ। हेर्न सक्नुहुन्छ दर्शकबिन, हामीसँग एकजना उहाँको भाइको गोली लागेको थियो अस्ति पहिलो दिनमा संसद भवनमा र उहाँ अहिले ट्रमा सेन्टरमा हेर्न आउनु भएको छ अवस्था कस्तो छ भाइको भनेर र उहाँको घरहरू कहाँ छ के हो हामी सोध्न आएका छौँ। र यतिखेर नै प्रधानमन्त्री नवनियुक्त प्रधानमन्त्री सुशीला कार्की पनि आउनु भएको छ र भित्र उहाँले पनि हेरिरहनु भएको छ। सर नमस्कार।
नमस्कार सर, मेरो नाम चाहिँ राजेश महतो।
हजुर के नाम हो? घर कहाँ हो? अलि बेसरी बोल्दैन।
घर मेरो सर्लाही जिल्ला पर्छ होइन, चकरघाटा गाउँपालिका सगरतिना 7 पर्छ होइन। भाइलाई चाहिँ यहाँ पढाउन विषयमा मैले पठाएको थिएँ होइन।
के नाम हो भाइको?
भाइको राकेश कुमार महतो हो, उहाँ अहिले राकेश कुमार महतो हजुर।
राकेश महतो।
अनि उहाँ आन्दोलनमा, जेनजी आन्दोलनमा उहाँको गोली लागेछ होइन। अब उहाँलाई खुट्टै काम नगर्ने जस्तो भयो कि अब अहिले 3-4 दिनदेखि 5 दिनदेखि अब आदि इलाज भइरहेछ, त्यो पनि अब खुट्टा पनि हिलाउन सकेको छैन।
गोली कहाँ लागेको छ?
गोली चाहिँ यहाँ ढाडमा लागेर होइन, ढाडमा लागेर यहाँ मेन हिट हुन्छ नि, मेन हिट घरि त्यो जसले खुट्टा काम गर्छ कि, अनि त्यसले पनि भाँचेछ।
ढाडमा, हिप।
त्यहाँ त स्टिल लगाएर बस्ने खाले त बनाएको छ, तर खुट्टाको त्यो नस हुन्छ नि, नस नै ड्यामेज भएको छ कि गोलीले गर्दा।
कति वर्षको भाइ हो?
25 वर्षको
ए अनि केमा पढ्नुहुन्छ, कतिमा पढ्नुहुन्छ?
पढ्दा चाहिँ अहिले लोकसेवाको तयारी गर्दै थियो होइन।
लोकसेवाको। ए अनि कसरी जानुभयो त
सो अब जेनजीको हाम्रो सरकारलाई चेन्ज गर्नुपर्ने अवस्था थियो।
आन्दोलन भनेर?
अब त्यस्तो नेताहरूलाई कति दिनसम्म हाम्रो देशको भविष्य नै त्यस्तै खराब स्थितिमा गइरहेको थियो होइन। अब उसलाई जे होस् देशको भविष्य अलि राम्रो हुन्छ, त्यो त मलाई नि अलि पुरै विश्वास छ कि अब त हुन्छ होला, पक्कै हुन्छ होला। त अब हेर्नु देशको विकास त भयो हुन्छ, अब भाइलाई पनि केही न केही त सरकारले हाम्रो गर्नुपर्छ, पर्छ होला, गर्छ।
सरकारले हेरचाह गरिदिनु पर्यो।
अब अपाङ्ग हुन्छ कि अब के भन्न सकिन्छ, म अहिलेसम्म खुट्टा हिलाउन सकेको छैन।
अब अहिलेको प्रधानमन्त्री हिजो सुशीला कार्की नियुक्त हुनुभयो, उहाँ पहिलो महिला प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो र उहाँ पहिलो महिला प्रधानमन्त्री यो देशको पनि हुनुभयो। के भन्नुहुन्छ, कस्तो लाग्छ उहाँ, कस्तो छ?
अहिलेसम्म त उहाँको मैले सुनेको जस्तै अब सुनेको आधारमा त सबभन्दा राम्रो होइन। अब अगाडि चाहिँ हेर्दै जानु न हाम्रो सरकारले के गर्छ होइन, के कसरी गर्छ, के कस्तो परिवर्तन गर्छ भनेर अब त पछि नै थाहा हुन्छ होइन।
आशा विश्वास छ?
विश्वास त पक्कै छ कि केही न केही त पक्का राम्रै गर्छ होइन, तर हेर्दै जाऊँ, राम्रै आशा छ। अब त्यो त ठिकै छ।
उहाँ पनि हाम्रै मधेसतिर विराटनगरको हुनुहुन्छ होइन, भनेपछि एकदम उहाँमाथि आशा छ।
हजुर हजुर। आशा पुरा आशा र विश्वास दुइटै छ। आशा त भविष्यको कुरो होइन, तर विश्वास हामीले पहिल्यैदेखि गरेको छु कि उहाँले राम्रो हुन्छ, जे होस् सबै जानकारी उहाँको अलि जे पनि गर्छ राम्रै गर्छ। पहिलादेखि हामीले उसको बारेमा सुनेको छु होइन।
अब यो आन्दोलनमा 51 जनाको मृत्यु भयो, देशैभरि आगजनी तोडफोड भयो, संसद भवन, सिंहदरबार, कस्तो लाग्छ यो? अब हाम्रै सम्पत्ति हो,
त हाम्रो जेनजीले गरेको छैन जस्तो लाग्छ क्या मलाई। यो सिंहदरबारमा यो आगो लगाउने काम भएको छ, यो गाउँघरमा नि धेरै जसो थानाहरू
घुसपैठ भएको छ, यो कसले लागेको होला? यो कुन पार्टीको होला
विश्वास लागेको छ मलाई, षड्यन्त्र गर्यो होला कि।
यो घुसपैठ? यो त्यहीँ पार्टीका झोलेहरू,
पक्का जेनजीको नाम खराब गर्न लागि मात्र यो गयो हो, किनकि हामीले जेनजी हामीले त्यस्तो गर्ने खोजे होइन नि।
अब यो ब्याङ्क लुट्नेहरू, यो घरमा तोडफोड लुट्नेहरू, लुटेराहरू,
यो पक्कै यो हाम्रो नाम बर्बाद, नाम हुन्छ नि, नाम खराब गर्नलाई उसले यो गर्यो हो कि पक्कै
नाम बदनाम गराउनलाई उनीहरूको यो काम हो, जेनजीले गरेको होइन।
काम हो, जेनजीले गयो होइन। हुनसक्छ केही न केही नेता, तर नेताहरूको घरमा आगो लागि गएछ, यो हाम्रो जेनजीले गर्यो होला, मैले मान्छु। किनकि नेता यस्तै थियो कि भ्रष्टाचार गरी गरी हामीले सहन नसक्ने स्थिति भएको थियो नि त।
36 वर्षदेखि लुटिरहेको थियो होइन,
त्यही त उसको घरमा जे देखा छ त्यो सही हो त गयो होला, तर यो हाम्रो सिंहदरबारमा आगो लगाएको छ, यो भाटभटेनी पनि आगो लगाइदिएछ, लुटपिट गरिदिएछ, यो चाहिँ हाम्रो जेनजीले पक्कै गरेछ।
यो लुटेराहरूको काम हो।
यो लुटेर होस् या हाम्रो नाम खराब गर्नलाई एउटा साजिस होस्, साजिस पनि भनौँ न।
अब तपाईँले देख्नुभयो देउवाको घरमा बङ्करभित्र पैसै पैसा थियो, अनि कहाँबाट आयो पैसा?
यो हेर्नु न, हामी जनताको माथि यत्रो यत्रो ऋण छ, अनि हाम्रो नेताको घरमा त आमामै यस्तो कति खर्ब भन्यो, 6 खर्ब 55 अर्ब भेटाएको छ जस्तो मैले अस्ति सुनेको थिएँ कि।
हो,
अनि यति यति पैसा लकरमा राखेर हाम्रो देशको कस्तो स्थिति बनाइदिएको छ हेर्नु त।
चुस्नसम्म चुस्या थियो होइन, पुरै 36 वर्षदेखि होइन,
उही खुनै पुरै हो नि, हाम्रो भन्नाले हाम्रो शरीरको खुन चुसे जस्तै हाम्रो देशको पुरै पैसा चुसेर आफ्नै घरमा आफ्नै लकरमा बन्द गरेर राखेको थियो। यो जेनजीले गर्दा कम्तीमा यो त देखा पर्यो नि।
देखा पर्यो।
है अहिलेसम्म केही नभएको स्थितिमा हाम्रो देशको अहिले केही न केही त अब
अब उनीहरूले के कारवाही हुनुपर्छ, के भन्नुहुन्छ?
उहाँलाई त सबभन्दा पहिला त उनीहरूको जे जे छ नि धन दौलत जे पुरै पहिला उनीहरूको सरकारी हुनु पर्यो।
सरकारी हुनु पर्यो, राष्ट्रियकरण गर्नु पर्यो जग्गा जमिन।
जग्गा जमिन अब भन्नाले नि अब उनीहरू धेरै जसो त विदेशमै पैसा राख्छ, हाम्रो देशमा त धेरै जसो राख्छ
कम्बोडियातिर थियो प्रधानमन्त्री केपी ओलीको भन्ने थियो होइन, सब निकाल्नु पर्यो,
हो। तर हाम्रो सरकारले अहिले बनेछ नि, ऊ सरकारले के गर्नुपर्ने हो कि खासै उनीहरूको एउटा त जेलमा त भ्रष्टाचारीको मुद्दामा त जेलमा हाल्नुपर्ने हो, हाल्नै पर्छ, जसरी भए उसलाई हाल्नै पर्छ।
जेलमा हाल्नै पर्छ। अब अस्ति केटाहरूले भनौँ न अब त्यहाँ छोडिदियो, कुटपिट मात्र गर्यो।
ठिक छ, त्यो त अब जान लिने कुरो भएन होइन, जे होस् अब जान लिने कुरो त भएन जसलाई पनि, तर कानुनी प्रक्रियाबाट त्यो उनीहरूलाई सजाय त पक्का मिल्नुपर्ने
कानुनी प्रक्रियाबाट जानुपर्छ।
अब उनीहरूलाई जेल खोज्नु पर्यो, त्यो सबै पैसा सरकारी राष्ट्रियकरण गर्नु पर्यो, सरकारी ढुकुटीमा आउनु पर्यो,
हो। किनकि विदेशबाट नि जति विदेशमा राखेको छ नि, हाम्रो सरकारले यस्तो नियम लाउनु पर्यो हो कि विदेशबाट पनि पैसा हाम्रो नेपालमा त्यो गइसकेको पैसा आओस् भनेर त्यस्तो नियम हामीले आशा गरेको छौँ। हाम्रो अहिलेको प्रधानमन्त्रीले त्यस्तो गर्छ भन्ने आशा छ।
आशा छ। हस्, धन्यवाद। के नाम हो तपाईँको?
राजेश।
हस्, धन्यवाद।
नमस्कार। यो त निक्लिनु अब लास्ट गाडी त्यो होला, पछुवा फेरि हुन्छ।